राज्य, पेशागत संस्था, सार्वजनिक संस्था र समाजबीचको सहकार्यले राष्ट्र निर्माणका लागि आवश्यक सकारात्मक मूल्यहरूलाई संस्थागत गर्न सक्छ। सबैको साझा प्रयासबाट न्यायपूर्ण, सक्षम, उत्तरदायी र समृद्ध नेपाल निर्माण गर्न सकिन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउँदै नागरिकको अपेक्षा अनुरूप देश विकासको चाहनालाई मूर्त रूप दिनु हामी सबैको कर्तव्य हो। निराशा, आवेग र असन्तुष्टि होइन, आशा, भरोसा र विश्वासको जगमा आर्थिक रूपमा समृद्ध राष्ट्र निर्माणको गुरुतर दायित्वलाई पूरा गर्नेतर्फ हाम्रो सम्पूर्ण ध्यान केन्द्रित गर्नु आजको आवश्यकता हो। मुलुकको बदलिँदो परिवेशमा जनताको विकासको चाहनालाई सुशासनका माध्यमबाट पूरा गर्नुपर्छ। सूचना प्रविधिको विकाससँगै विस्तार भएको विश्वव्यापीकरण र आधुनिकीकरणको वर्तमान समयमा राज्यको सफलता र विकासको मापन केवल आर्थिक विकासको सूचकबाट मात्र हुनु हुँदैन, हेर्नु हुँदैन। जनताले राज्यबाट झन्झटरहित तरिकाले पाउने छिटो छरितो गुणस्तरीय सेवा, निर्णय प्रक्रियाको पारदर्शिता, संस्थाको जवाफदेहिता, न्यायपूर्ण व्यवहार, विधिको शासन र सार्वजनिक संस्थाप्रतिको विश्वास हो भन्ने पनि हामीले बिर्सनु हुँदैन। वास्तवमा दिगो विकास सक्षम संस्था, दक्ष संस्थागत नेतृत्वसहित उच्च नैतिकता, व्यावसायिकता र उत्तरदायित्वको संस्कृतिमा निर्भर रहने गर्दछ। यसमा नेपाल जनप्रशासन सङ्घ जस्ता पेशागत तथा प्राज्ञिक संस्थाले नीति निर्माण, प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह र सुशासनका क्षेत्रमा विगतमा जस्तै अझै प्रभावकारी भूमिका निर्वाह गर्ने विश्वास मैले लिएको छु।
Extreme Energy Drink.